नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। स्याङ्जाको चापकोट नगरपालिकाले आयोजना गरेको चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 3 थान भन्ज्याङ स्थित महेन्द्र माविको प्राङ्गणमा सोमबार सम्पन्न भएको छ। नगर प्रमुख देवबहादुर खाँडले यस्ता कार्यक्रममा जनप्रतिनिधि कर्मचारीलाई पारदर्शी र जवाबदेही बनाउँदै जनतालाई सेवा प्रवाहमा सुधार ल्याउने अपेक्षा व्यक्त गर्नुभएको थियो भने सीमित साधन र स्रोतको परिचालन गरेर स्थानीय तह प्रदेश सरकार र संघसँग समन्वय गरेर जनताका अपेक्षाहरू पूरा गर्ने पक्षमा आफू भएको बताउनु भएको छ। नगर प्रमुख खाँडले जनताको घर दैलोमा मतदानका बेला बेलामा कुरा पूरा गर्ने कार्यमा आफू अगाडि बढेको बताउँदै त्यस अभियानमा आफू निरन्तर लागेको जनताको सेवा प्रवाहलाई प्रभावकारी बनाउने अभियानमा टोल टोलमा योजना सम्झौता, स्वास्थ्य शिविर सञ्चालन, कृषि उपजलाई प्रभावकारी व्यवसायीकरण गर्ने अपेक्षा राखेको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा नगर उपप्रमुख ईशा राणा, प्रमुख प्रशासकीय अधिकृत तेज नेत्र प्रसाद घिमिरे, चापकोट नगरपालिकाले बजेट र योजनालाई पारदर्शी तवरले सञ्चालन गरेको र भूबनोटका हिसाबले विकास निर्माण प्रक्रियामा केही समानुपातिक तवरले अगाडि नबढेको देखिएको भए पनि त्यसलाई समानुपातिक बनाउने पक्षमा लाग्ने कुरामा जोड दिनुभएको छ। प्रहरी नायब उपरीक्षक दीपक मल्लले जनताको शान्ति सुरक्षामा आफूले सक्दो पहल गर्ने कुरा बताउनु भएको छ। कार्यक्रममा चापकोट नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष एवं नगर प्रवक्ता अर्जुन कुमार खाँड, वडा नम्बर 7 का वडाध्यक्ष मोहन केसी, समाजसेवी कमल गैरे, नेपाली कांग्रेस नगर सभापति विक्रम बहादुर सारू, नरेन्द्र बहादुर खाँड, श्रीराम घिमिरे, वडा नम्बर 3 का वडाध्यक्ष जोतबहादुर राणा लगायतले आफ्नो जिज्ञासा राख्नु भएको थियो भने शिक्षा, स्वास्थ्य, कृषि, पशु शाखाका प्रमुख सहित विभिन्न शाखाका प्रतिनिधि, स्थानीय नागरिकहरूको सक्रिय सहभागिता रहेको थियो भने स्थानीयहरूले सडक मर्मत, स्वास्थ्य सेवामा सुधार, विपदका समयमा तत्काल सेवा उपलब्ध गराउने व्यवस्था मिलाउने, विद्यार्थीहरूका लागि शौचालय, स्थानीय पाठ्य सामग्रीको अभाव, विपन्न महिला तथा बालबालिकाहरूका लागि सेवा सुविधा अभिवृद्धि, बजेट खर्चको प्रगति विवरण जस्ता विषयमा गुनासो राख्नु भएको थियो भने सम्बन्धित निकायका अधिकारीहरूले 3 तहको जवाब दिनुभएको छ भने कार्यक्रममा उठेका समस्या गुनासोको समाधान सिंगो नगरपालिका लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रमको सहजीकरण आलमदेवी मिडिया प्रणालीका अध्यक्ष टीकाराम अधिकारीले गर्नुभएको थियो भने 350 जनाको सहभागिता रहेको कार्यक्रम अति नै प्रभावकारी बनेको थियो। स्याङ्जाको वालिङमा वृहत खानेपानी डीपीआर सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। वालिङमा वृहत खानेपानी योजना सञ्चालनका लागि गरिएको डीपीआर सम्बन्धी वालिङ साना शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले अन्तर्क्रिया आयोजना गरेको छ। वालिङ वृहत खानेपानी आयोजनाको लागि संघीय खानेपानी कार्यालय पोखराद्वारा नियन्त्रण कन्फरेन्सी गरेको डीपीआरका सम्बन्धमा जनप्रतिनिधि एवं सरकारवालाहरू बीचमा अन्तर्क्रिया सम्पन्न भएको छ। कार्यक्रममा वालिङ नगर प्रमुख कृष्ण खाँडले खानेपानीलाई व्यवस्थित रूपमा अगाडि बढाउन नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। खानेपानीलाई व्यवस्थित रूपमा अगाडि बढाउन सरकारवाला सबैको साथ, सहयोग र सुझाव अनुसार गरिने नगर प्रमुख खाँडले उल्लेख गर्नुभएको छ। उहाँले यसका लागि नगरपालिकाले नीतिगत र प्राविधिक सहयोगका साथ काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। विभिन्न स्थानमा रहेका खानेपानीलाई एकद्वार प्रणालीमा वितरण गर्नुपर्ने उचित हुने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, शुद्धिकरण गरेर स्वास्थ्य पानी पिउन आवश्यक छ। यसका लागि सबै ठाउँमा पानी शुद्धिकरणको प्रविधि सम्भव नहुन सक्छ। त्यसैले खानेपानीको एकीकृत गरेर एकद्वार प्रणालीबाट शुद्धिकरण गरिएको स्वास्थ्य पानी वितरण गर्नु उचित हुन्छ। अहिले वालिङ साना शहरीले माताहतका उपभोक्तालाई शुद्धिकरण गरिएको पनि वितरण गरिएको छ।
अब वृहत खानेपानी योजना सञ्चालनमा ल्याएर संस्थाले पालिका सबै वडामा एकद्वार प्रणाली स्वास्थ्य वा स्वस्थ पानी व्यवस्थापन वा वितरण गर्ने उहाँले बताउनु भएको छ। वालिङ वृहत खानेपानी योजनाका लागि नियन्त्रण कन्सल्टेन्सीले नगरपालिकाका 9 वडामा स्थलगत अध्ययन गरी 3 महिनाको समय लगाएर डीपीआर तयार गरेको छ। कन्सल्टेन्सीले नगरपालिका वडा नम्बर 1, 2, 6, 8, 9, 10, 11, 12, 13 गरी 9वटा वडाको डीपीआर तयार गरेको भने कन्सल्टेन्सीले तयार पारेको डीपीआर अनुसार योजना सञ्चालनका लागि 77 करोड़को अनुमान गरिएको छ। यसका लागि 10% वालिङ साना सहरी खानेपानी तथा सरसफाई संस्थाले साझेदारी गर्नुपर्नेछ भने यो आयोजना सञ्चालनबाट 7,300 घरधुरी लाभान्वित हुनुहुनेछ। नगरपालिकामा 14वटै वडाहरूमा बाँकी रहेका र आवश्यकता भएकाहरूलाई समेटेर आयोजना अगाडि बढाउनु पर्ने सहभागीहरूले सुझाव दिनुभएको छ। कार्यक्रममा कन्सल्टेन्सीका इन्जिनियर जेनिस सहजकर्ताले वा डीपीआरका बारेमा सहजीकरण गर्नुभएको थियो भने त्यसैगरी संघीय खानेपानी कार्यालय पोखराको आयोजना प्रमुख पदम कुँवरले वालिङ आयोजना वा सञ्चालनका लागि नीतिगत र लगानीका सन्दर्भसहित सहभागीहरूले जिज्ञासालाई सम्बोधन गर्नुभएको थियो। खानेपानी जनताको मौलिक हक भएकाले सबै वडामा पानी पुर्याउने दीर्घकालीन लक्ष्य राखिएको आयोजनाले जनाएको छ भने डीपीआर सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा वडाका खानेपानी उपभोक्ता समितिका अध्यक्ष, राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, पत्रकार, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। स्याङ्जाको वालिङमा उद्घोषण, नेतृत्व विकास तथा माइनोट लेखन तालिम प्रदान गरिएको छ। वालिङ नगरपालिका वडा नम्बर 13 मा उद्घोषण, नेतृत्व विकास तथा माइनोट लेखन सम्बन्धी 2 दिने तालिम प्रदान गरिएको भने वडा कार्यालयको आयोजना तथा गरौँ कालिका मिडिया हाउसको सहजीकरणमा हिजोदेखि विभिन्न कार्यक्रम गरे। सोमबार 2 दिने तालिम सञ्चालन गरिएको थियो भने तालिम समापन कार्यक्रममा बोल्दै वालिङ नगर उपप्रमुख कविता तिवारी गैरेले यस्ता तालिमहरू मानव संसाधन विकासको आधार भएको बताउनु भएको छ। महत्वपूर्ण पक्ष भएकाले यस्ता कार्यलाई निरन्तर दिन पनि आवश्यक रहेको कुरामा जोड़ दिनुभएको छ। उहाँले वर्तमान परिप्रेक्ष्यमा नागरिकलाई नेतृत्वदायी भूमिका सहित अगाडि बढाउन यस्ता तालिमको महत्वपूर्ण भूमिका रहने उल्लेख गर्नुभएको छ। नागरिकलाई सचेत तथा सक्षम बनाउनका लागि यो तालिमले सहयोग पुग्ने उहाँको भनाइरहेको थियो। नगर उपप्रमुख गैरेले नागरिकलाई सचेत तथा सक्षम बनाउनु सामाजिक उत्तरदायित्वभित्रको विषय भएकाले वडा तथा टोलमा रहेका आमा समूह क्लब आबद्ध हुनेहरूलाई क्षमतावान बनाउँदै क्षमता अभिवृद्धि गराउनका लागि पनि वडाले गरेको यो तालिम निकै फलदायी रहेको औल्याउनु भएको छ। नगरपालिकाले स्वरोजगार तथा उद्यमशीलतासँग जोडिएको विभिन्न तालिमहरू सञ्चालन गरेको भन्दै त्यस्ता तालिमहरूलाई व्यवहारमा उतार्न उहाँको सहभागिता रहेको बताएको छ। कार्यक्रममा वडा अध्यक्ष नमलाल डुम्रेले यो तालिमले क्लब तथा आमा समूहको बैठकमा बनाइने उठाइने माइनोट संकलन गर्न सक्षम बनाइने साथै आफ्ना मनमा लागेका कुरा ढुक्कसँग सम्बन्धित ठाउँमा राख्न सक्ने बताउनु भएको छ। वडावासीको चाहना र इच्छा अनुसार यस्ता खालका तालिम तथा योजनाहरू वडाले ल्याइरहेको बताउँदै वडावासीकै सुझाव सल्लाहमा वडा अगाडि बढेको बताउनु भएको छ। कार्यक्रममा प्रशिक्षक कला राणा, लक्ष्मी टोल विकास समितिका संयोजक पुरन गैरे, प्रशिक्षार्थी अर्जुन जेटे, अनिता गतराज, कमला चापगाई लगायतले तालिम अवधिभर अनुभव आदान प्रदान गर्नुभएको थियो भने तालिममा ग्वालिङ टेलिभिजनका समाचार प्रमुख गोपाल जेटे, रेडियो आँधीखोला समाचार प्रमुख कला राणा, गरौँ कालिका मिडिया हाउसका माधव गैरेले सहजीकरण गर्नुभएको थियो भने तालिममा महिला पुरुष गरी 50 जनाको सहभागिता रहेको थियो। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले आगामी 5 वर्षको लागि कृषि क्षेत्रको विकासको लागि आवधिक योजना निर्माणको तयारीमा जुटेको छ। हेफर इन्टरनेसनल नेपालको प्राविधिक एवं विज्ञहरूको सहयोगमा पालिका स्तरीय कृषि विकास योजना तथा रणनीति तर्जुमा गर्न लागि भने गाउँपालिकाको सभाहलमा आयोजित कार्यक्रममा कृषि, पशुपालन, वातावरण विज्ञ सहितको समूह र गाउँपालिकाको तर्फबाट अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, एवं कार्यपालिका सदस्य, विषयगत शाखा प्रमुखहरूको सक्रिय सहभागितामा गाउँपालिकाको कृषि क्षेत्रको सबल दुर्बल अवसर वा चुनौतीको बारेमा विश्लेषण गरी छलफल तथा सुझाव संकलन गरिएको छ। कार्यक्रमलाई समापन गर्दै कार्यक्रम एवं गाउँपालिका अध्यक्ष खेमबहादुर थापाले स्थानीय आवश्यकता, क्षमता, स्रोत साधनलाई मध्यनजर गर्दै कृषि विकास रणनीति बनाउन लागिरहेको र यसबाट कालीगण्डकीको उर्वर भूमिमा सक्रिय युवाहरूलाई परिचालन गराई कृषि उद्यमी बनाउने गाउँपालिकाको नीतिलाई साकार गर्ने कुरामा उल्लेख गर्नुभएको छ। कार्यक्रममा परियोजनाको तर्फबाट पशुपालन विज्ञ डाक्टर अमर शाह, कृषि अर्थविज्ञ डाक्टर रामचन्द्र बस्ताकोटी, कृषि विज्ञ नगेन्द्र बस्ताकोटी, वातावरण विज्ञ अस्मिता नेपाल लगायतको समूहले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन परियोजना कोअर्डिनेटर दीपक विश्वकर्माले गर्नुभएको थियो। लक्षित वर्ग तथा टोल विकास संस्थाका महिलाहरूलाई लैंगिक समानता, सामाजिक समावेशीकरण र लैंगिक उत्तरदायित्व बजेट छनौट प्रक्रिया तथा सबै प्रकारका दुर्व्यवहार सम्बन्धी दुई दिने अभिमुखीकरण कार्यक्रम रामपुर नगरपालिकामा सम्पन्न भएको छ। रामपुर नगरपालिकाको आयोजनामा टोल विकास संस्थाका पदाधिकारी तथा महिलाहरूका लागि दुई दिने अनुशिक्षण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै रामपुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख तथा उपप्रमुख बालकुमारी थापाले लैंगिक समानता तथा सामाजिक समावेशीकरण बजेट निर्माण गरे नगरपालिकाले नागरिकको क्षमता वृद्धि तथा कार्यान्वयन गर्दै आएको बताउनु भएको छ। उहाँले योजना संकलन गरी बजेट निर्माण गर्दै लैजानेलाई समेत तयार भएको बताउनु भएको छ। योजना संकलन र बजेट निर्माणमा सहज होस् भन्ने उद्देश्यले टोल विकास संस्थाका पदाधिकारीहरूलाई यो कार्यक्रम आयोजना गरिएको पनि जानकारी दिनुभएको छ। साथै उहाँले टोल टोलमा आयोजना संकलन गर्दा लैसलाई समेटेर छनौट गर्न आग्रह गर्दै लैंगिक उत्तरदायित्व बजेट निर्माणमा सहयोग गर्न आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा रामपुर नगरपालिका नगर प्रवक्ता तथा वडा नम्बर 1 का वडाध्यक्ष कपिल बहादुर खानले समाजका सबै क्षेत्र समुदायसँग समेटिने गरी योजना तथा बजेट निर्माण गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले जनताको आवश्यकतालाई मात्र नभई लैससाको सूचक पूरा गर्ने गरी कानूनले निर्दिष्ट अधिकार क्षेत्रभित्र रही योजना तय गर्नुपर्ने बताउनु भएको छ। रामपुर नगरपालिका 10वटै वडाभित्र रहेका टोल विकास संस्थाका पदाधिकारीहरूको सहभागिता रहेको अनुशिक्षण कार्यक्रममा लैंगिक समानता तथा सामाजिक समावेशीकरण, लैंगिक उत्तरदायित्व, बजेट निर्माण, योजना छनौट प्रक्रिया, संस्था दर्ता तथा नियमन प्रक्रिया, विभिन्न दुर्व्यवहार लगायतका विषयमा सहजीकरण गरिएको थियो। नगरपालिकाको सभाहलमा सोमबार र मंगलबार भएको अनुशिक्षण कार्यक्रमको सहजीकरण रामपुर नगरपालिका प्रशासन शाखा अधिकृत युवराज पन्थे, आलेप अधिकृत हृदय पन्थे, योजना शाखा प्रमुख विक्रम बस्नेत, महिला तथा बालबालिका शाखा प्रमुख पूजा परियारले गर्नुभएको थियो। रामपुर नगरपालिका उपप्रमुख बालकुमारी थापाको अध्यक्षतामा भएको कार्यक्रममा नगर प्रवक्ता एवं वडा नम्बर 1 का वडाध्यक्ष कपिल बहादुर खाँडको स्वागत मन्तव्यसँगै न्यायिक समिति सचिवालय सचिव परिषद युवती परियारले गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।